6 बजिसकेको छ। हामी चाहिँ होटल छोडेर गान्तोकलाई पनि अब छाड्न लागिसकेको छौँ। हाम्रो आजको यात्रा चाहिँ भद्रपुर हुनेछ। भद्रपुरबाट चाहिँ फेरि हामी काठमाडौँको फ्लाइट अनि काठमाडौँबाट फेरि पोखरा फ्लाइटमा जानेछौँ। हाम्रो भद्रपुरको फ्लाइट चाहिँ 1 बजे छ। त्यसैले हामीले 6 बजे नै हामी गान्तोक सहरलाई चाहिँ हामीले छाडेर अहिले अन the road. So यो चाहिँ फर्कँदै गरेको दृश्य तपाईँहरूको माझ। अहिले चाहिँ हामी सिक्किमको बोर्डरमा छौँ, रम्फू खोलाको तीरमा। अहिले चाहिँ हामी यहाँबाट चाहिँ सिक्किमलाई छाडेर
यो ब्रिजसँग कनेक्टेड भएको थियो।
के भयो अरे?
यो ब्रिजले गर्दा कनेक्ट भएको थियो बङ्गाल र
ए, हामी बङ्गालतर्फ लाग्दैछौँ।
यहाँबाट उकालो गयो भने कालिम्पोङ, यहाँबाट उकालो गयो भने कालिम्पोङ, यहाँबाट सिधा।
यहाँबाट अहिले चाहिँ हामी मल्ली चेकपोस्टमा, जहाँ चाहिँ पास पनि बनाइने गर्छ। यहाँ चाहिँ हामीले अहिले सिक्किमको सुभनियर रक्सी किन्नको लागि चाहिँ हामी ओर्लेको छौँ। यो चाहिँ मल्ली चेकपोस्ट है, जहाँ चाहिँ हामीले चाहिँ सिक्किम छिर्ने बेलामा चाहिँ पासहरू बनाउनु पर्ने हुन्छ। अनि त्यो पास देखाएर चाहिँ होटल बुकिङ अनि सबै कुरा चाहिँ अनि विभिन्न ठाउँहरूमा चाहिँ भ्रमण गर्न पाइन्छ। यो चाहिँ हाम्रो रक्सीको पसल। अनि drinking is bad for your health, but के गर्नु, कथाले मागे पछाडि कहिलेकाहीँ किन्नुपर्छ।
जस्तो म त देखेको पनि छैन। कति पैसाको हो?
यो चाहिँ लिक्विड सपको चाहिँ फायरबल। अहिले चाहिँ हामी फायरबल हेर्दैछौँ। अनि सिक्किममा कस्तो कस्तो रक्सी पाउँछ त्यो चाहिँ as a
रक्सी त यसको पो पाउँदो रहेछ।
token of love, as a gift चाहिँ लिएर जाने।
मक्स हो भाइ? अँ, मक्स लानु पर्यो। ससम्मा।
सो यो चाहिँ इन्डियन मस्क, यसको प्राइस चाहिँ कति रे? 210।
210 हो।
अनि यो चाहिँ फायरबल, यो चाहिँ युनिक हुन्छ, यसको बट्टा चाहिँ एकदम दामी हुन्छ।
के नि?
नयाँ हो।
यो
यो त एक्सपायर हुन्छ नि तपाईँको।
यो बट्टा अलग्गै हुन्छ होला नि,
फायरबल चाहिँ कति रे दिदी?
हजुर।
बोतल मात्रै निकाल्ने होला नि, बट्टा सजाउन त हुन्छ क्या फेरि।
निस्किन्छ, निस्किन्छ फोटो।
बट्टा निस्किँदैन दिदी, त्यस्तै हो अब, त्यही
होइन,
त्यस्तै हो।
गोलो निस्किन्छ।
निस्किन्छ।
होइन, ए हो।
रक्सीको बट्टा निस्किन्छ होला नि।
निस्किन्छ नि।
ए हो र।
तातो पानी हाल्नुपर्छ कि निस्किहाल्छ नि।
त्यो उस गरेर निकाल्ने नि, कष्टसँग कष्टसँग निकाल्ने भयो।
ए, तातबारीमा।
बिहान बिहान उता राइट एन्ड लेफ्ट गरेर।
हो त, एउटा फायरबल र उसको हिसाब गर्नु।
यो तपाईँ लैजाने।
640 भयो तपाईँको।
मेरो।
त्यसो भए एउटा लानु पर्यो।
64।
गाइस, गान्तोकमा चाहिँ रक्सी किन्न छुटायो भने चाहिँ तपाईँहरू चाहिँ यहाँ मल्लीमा आएर यो चेकपोस्टबाट थोरै माथि आएपछि लेफ्टतिर छिरे पछाडि चाहिँ यहाँ चाहिँ किन्न सक्नुहुन्छ। हामीले पनि उता चाहिँ अलिकति सपिङ गर्नु भएको थिएन, अनि आएर चाहिँ मल्ली चेकपोस्ट कटे पछाडि जहाँ चाहिँ पर्मिट पनि बनाइने गर्छ त्योभन्दा थोरै अगाडि आए पछाडि चाहिँ देब्रे साइडमा छिरे पछाडि यहाँ चाहिँ सानो यो लिकर सप छ। So you can even buy over here है।
प्लास्टिक।
यो तपाईँको झुला।
झोला छ होला।
झुला त
त्यति यहाँ लानु मन त थियो, अनि लानै दिँदैन, अनि के अरे अरूभन्दा नि अझ फ्लाइटमा कसरी लिएर जाने भन्ने भयो।
बाइबल यो म्याक्सिमम् नेपालै लान्छ यो मान्छेले।
यो फायरबल
यस्तो सजाउन अस्ति म एक 10 दिन अगाडि 15 दिन अगाडि मैले मगाएको।
यो बट्टा राम्रो छ नि त, खाना भन्दा पनि लगेर सजाउनलाई के। अनि
मैले कस्तो घरमा देखेको भए म त यो के होला भनेको त यो
यो भयो मक्स भयो, खालि नेपाल मात्रै हुँदो रहेछ।
अनि के हुन्छ
850 भयो होला तपाईँको, 850।
कति रे? 850।
यो चाहिँ हाम्रो 850को लिक्विड। अनि गाह्रो छ नेपाल छिराउन, तर let's see what we can do है।
3 4 850।
के अरे नेपालको पैसा उसको 300।
दाइलाई चाहिँ एकजना नेपालीले रक्सी लिए पछाडि चाहिँ नेपाली पैसा पनि छोड्दो रहेछ। अहिले चाहिँ हामी आइसी दिएर नेपाली पैसा चाहिँ हामी नेपालै फिर्ता लिएर जाँदैछौँ है। सो यहाँ 500 रुपियाँ यहाँ,
यो चाहिँ के भन्छ 600 कतिबाट
अनि यहाँ चाहिँ जसले चाहिँ आइसी दिँदैछ।
हुन्छ, 300 दिनुहोस् न, 10 राख्नुहोस् तपाईँ।
So we have the gift over here. अहिले चाहिँ हामी रक्सी लिएर जाँदैछौँ। ल दाइ, thank you दाइ।
हुन्छ।
अनि हामी यो चाहिँ पोखरा पुर्याउनेछौँ। Let's see बाटोमा के हुन्छ, बट एयरपोर्टमा के हुन्छ। तर किनेर चाहिँ यहाँ चाहिँ प्लास्टिक छैन, अनि उहाँहरूले चाहिँ कि त पेपरको ब्यागहरू दिनुहुन्छ कि त यसरी ऱ्याप गरेर दिनुहुन्छ। सिक्किममा चाहिँ प्लास्टिक चाहिँ अचेल नचलाउने रहेछ। सो हिजो हामी सपिङ मलमा गएको थियौँ, त्यहाँ पनि उनीहरूको प्लास्टिक ब्यागै थिएन। सो त्यो कारणले गर्दाखेरि पनि अलिकति सफा हुन्छ। अब चाहिँ हामी यो मल्लीको चेकपोस्ट काटेर अनि हाम्रो गन्तव्यतर्फ लाग्छौँ। यो चाहिँ हाम्रो पर्मिट लिने ठाउँ। सिक्किम इन्ट्रान्स गर्ने बेला चाहिँ सबैजनाले चाहिँ आफ्नो रजिस्ट्रेसन गर्नुपर्छ।
हामीले चाहिँ लिइसकेका थियौँ।
यहाँ नै हामीले चाहिँ रजिस्ट्रेसन गरिसकेको थियौँ।
पोखरा लिएर म यो गर्दैछु।
अहिले चाहिँ हामी अगाडिपट्टि चाहिँ नेपालको बस देख्न सक्छौँ। उहाँहरू चाहिँ यहाँ चारधामको दर्शन गर्नको लागि, तीर्थयात्राको लागि चाहिँ आएको हुनुपर्छ।
तीर्थयात्रा
अनि यो गाडी चाहिँ अगाडि अगाडि कुदिरहेको छ। नेपालबाट रिजर्भ गरेर पनि यता सिक्किम दार्जिलिङ साइडमा चाहिँ धेरैजना मान्छेहरू चाहिँ आउनुहुन्छ। यो अगाडिको बस चाहिँ नेपालको गाडी।
अनि के अरे नि उयो
किन्न सकिन्छ। एयरपोर्टमा लगेज सगेज कसले बोक्दै पनि हाल्यो,
त्यो ठिक हुन्छ होला है।
त्यहाँ सेफ पनि हुन्छ, यहाँ पनि हुँदैन। लगेर राखेर म अलरेडी अगाडि जान्छ नि त।
प्लेनमा चढ्ने बेला ढुक्कै हुन्छ हुनलाई है। त्यसमा पनि सानसानो
यो चाहिँ ट्रेनको लागि टनेल प्लस पुल पनि बन्दैछ त्यहाँ। यहाँबाट तल चाहिँ दार्जिलिङ, त्यो चाहिँ दार्जिलिङको बाटो। यो टिस्टा खोला, टिस्टा खोलाको साइडमा चाहिँ अहिले हामी हिँडिरहेको छौँ।
हेर्नुहोस् न, गोबर साँचो दिउँसो गएको भर्खर उठाइरहेको छ।
अहिले चाहिँ हामी सुन्तला बेच्ने ठाउँमा, सुन्तला डाँडामा।
यो पोकाको
हजुर।
कति अलि मिलाउनुहोस् न त, हामी त दिउँसो खाने कि भनेर किनौँ भनेको।
यो 200 हो। एकचोटि उस गर्न मिल्छ?
हजुर। यो छ, यो के छ नानु, यो किलोको पोको हो यो?
खै यता देखाउनु त। उठो ठुलो चाहिँ ल्याउनु त।
त्यो मितिनीहरू उयो गाडीमा छ है, त्यहाँबाट हेर्नु सक्छ। दाइलाई बोलाउनु न, कहाँबाट आएको?
एकछिनमा हुन्छ नानु।
आइसक्यो 200 रुपियाँ। नेपालको गाडी रहेछ नि त।
हामी चाहिँ सिक्किमको सुन्तला किनिसकेको छौँ।
दिदी, तपाईँले मलाई पाल्नु सक्दैन, लास्टै महँगो मान्छे हो म।
अब चाहिँ हामी सुन्तला पनि खानेतर्फमा छौँ।
मान्छे हो नि म।
कसैले कसैले पालेर सकिँदैन। अब
एउटा एउटा खाइदिउँ न, दिनुहोस्। दिनु खानु खाजा खानु त, हामी त केही हुन्न, चिसो होइन है, चिसो त चिसो।
राम्रो सुन्तला नि राम्रो।
बहिनी, व्यापार भयो? बसेन?
झिमझिम गर्ने परेली बोल्दो रहेछन् रे।
पुरा उठ्छ नि त, धुलो उठ्छ, धुलो। डामडुम बन्द गरिदिएको नि त गर्मी।
टाउनमा पो ड्राइभर गइदियो ड्राइभर।
यहाँ अलिक कम हुन्छ है घाम। प्रायः सिटीबाट चाहिँ अलिक कम हुन्छ, सिटीमा चाहिँ।
यो नेपालसँग कनेक्टेड छ उहीँ त हो।
पुलभन्दा पछाडि तल नक्सल।
नक्सल। अब यो पानी ट्याङ्की त्यहाँदेखि नेपाल।
यो चाहिँ पानी ट्याङ्की। अब यो क्रस गरे पछाडि चाहिँ हामी नेपाल इन्टर हुँदैछौँ।
नेपालको तर्फ बसिरहेको अवस्था।
राष्ट्रिय झन्डा नेपाल।
सब्जी मन्डीहरू कता छ नि भाइ पानी
उयो मुनि। यो त नयाँ बाटो हो नि दिदी,
रहेछ नि
यो त नयाँ बाटो हो नि दिदी। उयो मुनि उयो पुरा छ बजार
हस्पिटलको यताबाट हट्यो कि
हटिया। अब ऊ पर पुलमा हेर्नु जाम, त्यहाँ टोटोको जामहरू देख्नुभयो? पुरानो पुल त्यही हो मेची।
मैले त्यो मेरो जमानाको पानी
हामी अहिले नेपाल आइसकेको छौँ।
त्यति पानी ट्याङ्की आउँदा खुसी हुन पाइनँ है भाइ।
स्क्यान गराउनै रहेछ नि उता पर गाडी खडा गरेको
अब हामी के गरौँ?
स्क्यान गर्ने हो। टोटो यहीँ राखेर ढ्यापढ्याप गरेर यहीँ गाडीमा राख्छ त्यतिकै स्क्यान गरिदिनु नि, केही हुँदैन,
मेरो एउटा बोतल त्यहाँ छ नि त,
केही हुँदैन, गरिदिनु नि, के हुन्छ।
किन
यहाँ पनि गाडी त हेर्न आउँछ होला नि त भाइ।
कस्टम रहेछ।
त्यो चाहिँ हाम्रो पुरानो मेचीको पुल। अनि अहिले चाहिँ हामी नयाँ मेची पुल तरेर नेपाल फर्किँदैछौँ।
ल अब नेपाल प्रवेश है हाम्रो।
कति बसेर नि रहर नमेटिने ठाउँ रहेछ सिक्किम। तथापि फेरि नेपाल आएको
नेपालको झन्डा त्यहीँ देखिहाल्यो। खै अब यता चाहिँ केही छैन। सिक्किमको यात्रा पनि
सकियो।
यो चाहिँ काँकडभिट्टाको बाटो। अहिले चाहिँ हामी बोर्डर क्रस गरिसक्यौँ र स्क्यानिङ गरेर अनि गाडीको पर्मिट पनि लिएर चाहिँ अहिले हामी भद्रपुर एयरपोर्टतर्फ जाँदैछौँ।
आज आइपुग्छ। अहिले अब 2 बजे त्यहाँ भद्रपुरबाट फ्लाइट छ, अनि त्यहाँबाट 6 बजे भद्रपुरबाट पोखरा छ।
भद्रपुरमा चाहिँ हामी लन्च खाइसकेको छौँ।
अन्तिम लन्च
यो चाहिँ होटल के अरे एरिका, एरिका।
एरिका
यो चाहिँ ठ्याक्कै एयरपोर्टको अगाडि छ। लास्ट टाइम पनि सिक्किम जानुभन्दा अगाडि हामीले यहीँ खाएको थियौँ। अनि अहिले हाम्रो काठमाडौँको फ्लाइट हुनुभन्दा अगाडि पनि हामीले यहीँ खाएर we are flying to Kathmandu. कस्तो छ दिदी खाना?
एकदम मिठो छ बाबु।
मिठो छ?
delicious, outstanding,
ल।
माछा खाएको अब
delicious, fantastic, yummy. दिदीको के छ विचार?
मिठो छ, एकदम मिठो छ खाना।
खाएपछि लगाउँछ त्यही छ भित्र।
ए सिधै पो
सबैलाई उपहार हो।
एक एकवटा दिनु
एकवटा एकवटा एकट एकट एकट। ल म यो तपाईँको दिनु है, उपहार हो मेरो यो गीती सङ्ग्रह सबैलाई।
आमा घुमाइदिएकोमा
के भन्छ अरे यो मैले त्यो कमलालाई दिइसकेको छु।
टोकन अफ लभ।
यो डाक्टर साहब अरू अरू गीत गाउने सरहरू हुनुहुन्थ्यो नि, उहाँहरूलाई दिनुहोस्।
ए
यो हजुरको सम्झना बिर्सना मायाको तिर्सना बाबु, मैले छोरा सरा ठानेछु।
एउटा मिठो सम्झना, एउटा याद।
अनि फेरि
दिपक सर, यहाँ हाम्रो दुईजना दिदी जसोमा भन्छ, यो एक्सपेक्टेसन थिएन होइन। दुःख सुख मजाको भयो, मेला सेला घुम्यो, हाँस्यो, मजाक भइहाल्यो होइन, सबै रमाइलो भयो।
हो नि,
अब यही हो जिन्दगी, आउँदै गर्छु, भेट्दै गर्छु। म पनि कुनै समय आएँ भने कन्ट्याक्ट नम्बर छँदैछ होइन।
हो नि।
सेयरिङ is loving भन्छ नि। अब हामीले यो लगेज यहाँ झार्नुपर्ने, यहाँ झार्नुपर्ने हो। ए यहाँ रहेछ ट्रली। सेयरिङ is loving होइन, लभिङ is sharing होइन। त्यही हो मेरो तर्फबाट धन्यवाद तपाईँहरूको टाइम होइन, मलाई सर्भिस।
सबैलाई धेरै धेरै धन्यवाद।
हाई एभ्रिवान, अहिले चाहिँ हामी भद्रपुर एयरपोर्टमा। अनि यहाँको चेकपोस्टमा चाहिँ सिक्किमको रक्सी ल्याउन चाहिँ गाह्रो हुँदो रहेछ गाइज। अनि अलिकति त्यो एउटा लगेजमा एउटा मात्र ल्याउनु पर्ने रहेछ। हामीले चाहिँ एउटा लगेजमा चाहिँ दुईवटा परेको थियो, अनि अर्को दुईवटा लगेजमा चाहिँ एक कुन्टा थियो। अनि so it was little bit difficult to pass, अनि निकाल्न चाहिँ अलिकति गाह्रो भएको थियो। तर यताउता कुरा मिलाएर अनि गिफ्ट हो सजाउने हो भनेर चाहिँ हामीले चाहिँ पास गरेको छौँ। अनि सरी फर that, यो चाहिँ रुल्सभन्दा अलिकति एगेन्स्टमा पनि हो, बट एनिवे कहिलेकाहीँ राम्रो कामको लागि एउटा चाहिँ सजाउनको लागि नै छ हाम्रो एउटा त्यो डल्लोवाला चाहिँ फायर बल कि के भन्नेवाला चाहिँ। सो अनि एउटा चाहिँ उपहारको लागि नै पोखरा लिएर जानको लागि चाहिँ हामीले हालेको छौँ। अनि एनिवे जो जसले एसिस्ट गर्नुभयो भद्रपुरमा, thanks for that, for helping yeah to take us in. अनि अहिले चाहिँ हाम्रो 2 बजीको फ्लाइट हुनुपर्ने, it's already 3 o'clock, अनि 3 बजिसकेको छ। तर पोखराबाट, सरी not Pokhara, काठमाडौँबाट चाहिँ यहाँ भद्रपुरमा चाहिँ प्लेन आउनै बाँकी छ, उडेरै भन्ने सुनेको छ, तर उडेको छैन। त्यो आए पछाडि मात्र बल्ल हाम्रो चाहिँ फ्लाइट चाहिँ ब्याक टु काठमाडौँ हुन्छ। अनि काठमाडौँबाट चाहिँ हामी फेरि पोखरातर्फ जान्छौँ। सो अहिले 3 बजिसकेको छ, 2 बजेको फ्लाइट थियो, but it will take time from here to fly, so delay भएको छ। हामी चाहिँ एयरपोर्टमा बसिरहेको छौँ। सो पछाडि प्रतिभा दिदी हुनुहुन्छ, यता दिदी सुतिसक्नुभयो, अनि यता व्यस्त हुनुहुन्छ एकजना। सो अब यो सिक्किम यात्राको चाहिँ हाम्रो यात्रा यहीँ समाप्त भएको छ यो टाइमको लागि। अनि बिजु ब्रोले चाहिँ हामीलाई चाहिँ बिहान 6 बजे गान्तोकबाट हामीलाई चाहिँ भद्रपुर लिएर आएर छाडे पछाडि हामीले खाना खायौँ। खाए पछाडि चाहिँ अहिले चाहिँ फ्लाइटलाई चाहिँ हामीले कुरिरहेको छौँ। So this is the Bhadrapur एयरपोर्टको चाहिँ रेस्ट गर्ने ठाउँ, वेटिङ गर्ने ठाउँ। दिदी स्लिपिङ बिहाइन्ड, धेरै नदेखाउँ। So we are waiting for the flight. अनि यहाँबाट उडेर चाहिँ हामी चाहिँ काठमाडौँ जान्छौँ। काठमाडौँ पछाडि चाहिँ अनि बेलुकाको फ्लाइट लिएर फेरि पोखरा जान्छौँ। So that will be our end of this journey, but अर्को जर्नी फेरि सुरु हुन्छ। Okay, see you.
यो 2 बजेको फ्लाइट डिले भइरहेको छ। यहाँ अवस्था यस्तो छ एयरपोर्टमा। हाम्रो टिमको निद्रा यता पालो बिहान 5 बजे उठ्नु भएको। के हुँदैछ?
ओहो, फ्लाइट डिले भयो। साथीहरू जम्मै लरालुरु निदाउनु भयो। अब अह म त कहाँ निदाउने, म निदाउने मान्छे होइन नि।
हजुर निद्रा लागेन? ल
3 घन्टा यतो यसो सुताए जस्तो गरेको थियो। आज कति एक हप्ता भयो है। अनि निन्द्रोले अनिदो त भएछ, तर फेरि यहाँ सुतिराखेर एयरपोर्टमा छुट्यो भने के गर्ने भनेर म नसुतेको।
अहिले चाहिँ निद्रा लागेन।
साथीहरू सुतिरहेछ, अब छुट्छ होला, सुत्नेहरू त छोड्छ है फेरि।
सो फाइनली कति बज्यो? 3:46मा चाहिँ प्लेनमा चाहिँ हामी चढ्न लाग्दैछौँ। सो डिले भएको थियो, म एकछिन निदाएँ पनि। अनि अहिले चाहिँ हामी प्लेनतर्फ।
अनि एकदम फुल छ भने चाहिँ ह्यान्ड क्यारी गर्ने भनेर।
कागज मात्रै फसेको किसिन रहेछ, होइन आफै फसेको है।
यो चाहिँ हाम्रो भद्रपुरको एयरपोर्ट, चन्द्रगढी एयरपोर्ट। अनि this is the flight, Buddha एयरको।
ए ल खै के हुनु हजुर, यहाँ अब एकदमै यो ह्यान्ड क्यारी पनि, यो पनि जम्मै ह्यान्ड क्यारी गर्ने भन्नुभयो।
ल के हुँदैछ यतातिर?
अब त्यहाँ अट्ने हो कि होइन है। अब पोखराको लागि यहाँ तयारी हो। यात्रा एकदमै राम्रो भयो, रमाइलो पनि भयो। अब हाम्रो यात्रा यहाँबाट पनि शुभ रहोस् हामी सबैको यात्रा भन्न चाहन्छु है।
ल ल ओके। ल आशा दिदी निद्रामै हो क्या हो?
ल, कस्तो भयो दिपक सर?
यात्रा एकदम राम्रो भयो। फ्लाइट चाहिँ अलिकति डिले भएर चाहिँ अहिले हामी 2 बजे उठ्नुपर्ने मान्छे 3:46मा मात्र बल्ल प्लेन गर्न लागिरहेछौँ।
प्लेन डिले भयो हाम्रो,
अनि
धेरै ढिलो भयो,
भद्रपुर आएर चाहिँ खाना खाए पछाडि अब 2 बजेको फ्लाइट चाहिँ डिले भएर अब बल्ल उडिरहेछौँ। So we'll fly to Kathmandu and after that we'll fly to Pokhara. So यसपालिको सिक्किम यात्रा चाहिँ राम्रै भयो।
रमाइलो भयो एकदमै।
Was great. Thanks lot for Biju bro once again. Biju bro, मेरो भ्लग हेर्नुपर्छ है।
हो नि, बिजु बाबुले हेर्नुपर्छ ल।
अनि प्रोबेबली बिजु ब्रो इज सिक्किम गान्तोकतर्फ गइरहेको छ होला।
धेरै धेरै धन्यवाद बाबु।
सो we miss him. यत्रो दिनसम्म, हप्ता दिनसम्म चाहिँ बिजु ब्रोसँग चाहिँ हामी डुल्यौँ। सो बिजु ब्रोलाई पनि हामी एकदम रेकमेन्ड गर्छौँ because he has been a very good brother होइन फर अस। हामीलाई चाहिँ सिक्किमको अब नाम्चीदेखि लिएर जोरथाङदेखि लिएर बुद्ध पार्क अनि जताततै टिबेटन इन्स्टिट्युट अफ टिबेटोलोजीमा पनि लगेको थियो। So it was great with him. अनि अहिले चाहिँ बिजु ब्रो चाहिँ फर्किसकेको छ। हामी चाहिँ अहिले बल्ल यस फ्लाइटमा छौँ।
बहिनी अनि हाम्रो सरहरू, बिजु बाबु सबैलाई bye bye.
Bye bye Sikkim भन्नु न।
Bye bye Sikkim.
Bye bye Sikkim. अहिले त बुद्ध एयर आइसक्यो, भद्रपुर आइसक्यो।
युट्युबमा हामी के अरे भरतपुर।
ल ओके।
Request you to check your belongings before leaving the aircraft. Namaste.
अब चाहिँ हामी पोखराको फ्लाइटतर्फ। काठमाडौँमा ल्यान्ड भए पछाडि चाहिँ हामी अब 6 बजेको फ्लाइट भेट्न चाहिँ पोखरातर्फ जाँदैछौँ। सो हामी चाहिँ कनेक्सन नभएर बाहिर निस्केर फेरि भित्र जानुपर्ने भएको छ। So we are heading to Pokhara now. So finally हामीले बोर्डिङ पास लिइसकेको छौँ। अब चाहिँ पोखराको फ्लाइट हुन्छ हाम्रो। ग्याङहरूले सेक्युरिटी पास गरेर सिक्किमको ब्याग बोकेर अगाडि बढिरहेको अवस्था। आशा दिदीको, प्रतिमा दिदी, जसुको, इभन मेरो पनि सेम ब्याग है।
घाम लागेको छ, काठमाडौँमा आइपुग्दाखेरि अघि अनि पछि पो झल्यास बहिनीले भनेर भर्खर काठमाडौँ नि त, पोखरा नि त काठमाडौँ भन्ने भन्दाखेरि
अझै नहुने कुरा त मच्ची मच्ची बोल्छ, चर्क चर्क के पुरा।
कस्तो मजाको घाम लाग्यो हाम्रो पोखरामा भनेर आएको।
अब प्रुफ हुनै।
फाइनल्ली हामी चाहिँ काठमाडौँ ल्यान्ड गरिसकेका छौँ। काठमाडौँबाट अब पोखरा जाने तयारी।
हामी चाहिँ भद्रपुरबाट उडेर चाहिँ अहिले काठमाडौँमा, अनि काठमाडौँमा चाहिँ हामी बोर्डिङ पास लिइसकेको छौँ। अब चाहिँ फ्लाइटको पर्खाइमा, अनि त्यस पछाडि चाहिँ हामी पोखरा जान्छौँ। योपालिको गान्तोक सिक्किमको यात्रा चाहिँ एकदम अविस्मरणीय रह्यो, एकदम रमाइलो पनि भयो। हामीले चाहिँ धेरै ठाउँहरू पनि हेर्न सक्यौँ अनि माघी मेला पनि हेऱ्यौँ, सिक्किमको एउटा राम्रो मेला। अनि अब चाहिँ हामी पोखरातर्फ जाँदैछौँ।
अब हामी त पोखरा जान लागेको, हेर्नुहोस् न, अँध्यारो भयो है। 6 बजीको फ्लाइट छ नि त हाम्रो। हामी चाहिँ काठमाडौँबाट पोखरा लाग्यो है हजुर।
Okay okay.
पोखरातर्फ आजको हाम्रो यो लास्ट फ्लाइट हो। भद्रपुर टु काठमाडौँ, काठमाडौँ टु पोखरा। अब एकछिनमा चाहिँ हामी पोखरा पुग्छौँ गाइस।
फोन अफ हुन लाग्यो, अब अन गरिहाल्नु पऱ्यो बुढोलाई अनि।
म्युजिक
ओ दिदीहरू।
हजुर, ए हजुर हजुर, ल।
I I सुस्तो। अँ ल भन्नुहोस् त।
रमाइलो राम्रै भइरहेछ यात्रा हाम्रो, राम्रो भइरहेछ है। अब गएर फर्कियो पनि जे होस्, अब यात्राको क्रममा एकदमै राम्रै भयो, सुविधायुक्त रमाइलो भयो हजुर।
अहिले चाहिँ हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्ने क्रममा छौँ। काठमाडौँबाट पनि उडेर हामी चाहिँ पोखरा ल्यान्ड गर्ने तर्खरमा छौँ। सो फाइनली यो नै हाम्रो यो यात्राको चाहिँ यसपालिको अन्तिम फ्लाइट।
Do check your belongings before leaving the aircraft. Have a good night. Namaste.
So finally we have landed at Pokhara International Airport. अब चाहिँ हामी बाहिर निस्किनेछौँ।
हजुर। आमा, त्यो खोल्न नि जान्दैन हो। ए आमै हो, यसलाई यस्तो गर्नु न। ऊ सबैले छोडिसक्यो, अब के गर्ने होला? कि यसलाई यस्तो गर्ने नि त, यस्तो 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 भात खाँदा मुख आ गर्छ नि, हो त्यस्तै गर्ने हो कि। ल गरौँ, कस्तो छ होला?
कस्तो हुँदैछ?
अहिले चाहिँ हामी पोखरामा ल्यान्ड गरिसकेको छौँ। एकदम थकाइ लागेको छ।
त्यस्तो नि गर्नु पर्दैन कि। होइन।
सुरक्षित अवतरण गरियो।
होइन, रातो उसमा पनि एक कल फोन गर्न त हुन्छ, इमर्जेन्सी देखाएकै रातो।
त्यसैले यात्रा चाहिँ पुरा भयो।
ल फाइनल्ली हामी पोखरा आइपुग्यो है अहिले 25 मिनटमा।
ल के छ, कस्तो छ?
हाम्रो पोखरा
हामी पोखरा आइपुगिसकेको छौँ। So thanks a lot for everyone. सिक्किममा जो जतिलाई भेट्न सकियो, सो सबैजनालाई धेरै धेरै धन्यवाद। Special thanks goes to Kamal होइन, हामी चाहिँ कमलजीलाई पनि सम्झन चाहन्छौँ। उहाँले चाहिँ हाम्रो यसपालिको भिजिट चाहिँ एकदम रमाइलो बनाइदिनु भयो। जोरथाङ मेलादेखि लिएर अनि हाम्रो गान्तोकसम्म चाहिँ उहाँले सबै कुरा एरेन्जमेन्ट गर्नुभएको थियो। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ हामी पोखरा ल्यान्ड भइसकेको छौँ। अब हामी चाहिँ यस पछाडि घरतर्फ जान्छौँ। So we had a very nice journey this time. अनि डक्टर साहबले रोटरी क्लबलाई पनि हामीलाई चाहिँ भेटाइदिनु भयो। So thanks a lot for doctor साहब। सो डक्टर गगनको लागि धेरै धेरै धन्यवाद।
डाक्टर गगन।
सो हामी चाहिँ हिजो रोटरी क्लबको चाहिँ रेगुलर मिटिङमा गएको थियौँ, आरसी गान्तोक। अनि गान्तोकको चाहिँ रोटरियन सरहरूसँग भेट्दाखेरि चाहिँ धेरै रमाइलो भएको थियो। So it was really fruitful day for us yesterday. अनि गान्तोक चाहिँ यसपालिको भिजिट चाहिँ सबै कुरामा चाहिँ पूर्ण रह्यो। So thanks a lot for everyone, Biju भाइ अनि सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल है, अर्को पटकमा प्रतिमा दिदीलाई दुई चुल्ठी बाँडिदिने कुरा भयो।
दुई चोटि बाटी भनेर कपाल पाले हो नि मैले।
अनि एउटा ललिपप मुखमा हालिदिनु पर्ने पर्छ। ए भगवान्, छे।
इन्टरनेसनल मिटिङ एटेन्ड गरेर आएको झोला यो चाहिँ।
हाँ? ल हेर, मान्छेले खोजिहाल्छ नि। लु हेर, कति ठुलो ट्रली हो।
के भन्छ, भाइ भए पनि एज अ गार्जेन, हाम्रो भाइ भए पनि हाम्रो गार्जेन हो।
के भयो?
त्यही भएर हेर्नु यस्तो गर्नुभएको केही थाहा छैन भाइले सबै है। लगेज जति म लगेज आफ्नो दिँदैन, मेरो भाइले मेरो लगेज जति सब स्याहार गरेर लिएर आइदिनु भएको छ। भाइले धेरै धेरै धन्यवाद।
ल हजुरको जाओस् न एयरपोर्टबाट एउटा।
दिनको यात्रापछि आइपुग्यौँ हामी। सजिलो तरिकासँग घुमेर रमाइलो गरेर आयौँ।
आयौँ।
हाम्रो भाइ नानीलाई धेरै धेरै धन्यवाद। अनि हामीलाई जो जति जसरी सहयोग गर्नुभयो उहाँहरूलाई सिक्किमको साथीहरू सबै साथी भन्नुपर्छ हामीले, सबै सिक्किमको साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। होइन, यो के घाँटीमा के के झुन्ड्यो झुन्ड्यो त मेरो त।
क्या हालखबर के? ल ल, के कस्तो भयो अन्तमा भन्नुहोस् त अब।
खै अब हामी त अब सिक्किमबाट यहाँ पोखरा आइपुग्यौँ। स्पेसली अब सिक्किममा चाहिँ नि एकदमै हामीलाई गाइड गर्नुहुने हाम्रो बिजु बाबु है छोरा, उहाँलाई धेरै धेरै धन्यवाद। मिस पनि गरेका हामीले, उहाँलाई आशीर्वाद छ।
प्रभुलाई धेरै धेरै धन्यवाद। हामी अहिले यहाँ पोखरा एयरपोर्टमा झऱ्यौँ होइन।
ओके, ओके, ल।
फाइनली म चाहिँ पोखरा एयरपोर्टबाट एक्जिट हुँदैछु। So thanks a lot for everyone for watching my vlog. अनि सबैजनालाई चाहिँ वान्स अगेन धेरै धेरै धन्यवाद भन्दै म मेरो भ्लग पनि यहीँ एन्ड गर्न चाहन्छु। Thank you, thanks for watching. I am a new YouTuber, YouTuber पनि नभनौँ, म कहिलेकाहीँ कन्टेन्ट क्रिएट गर्न चाहन्छु, गर्छु। अनि यसै क्रममा चाहिँ मैले यो भ्लग पनि यो ट्राभल जर्नीको बनाएको थिएँ। सो thanks for watching अनि स्टे कनेक्टेड। चाउ।